मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। श्रोता, कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै CFMonAir.com तथा रेडियो सारङ्गी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सक्नुहुन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा परिचर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्काको देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विभिन्न सामग्री पनि प्रस्तुत गर्ने गरेका छौं। आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय, चिनिया भाषाको गीत लगायत रहनेछ। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, ऐतिहासिक रूपमा पनि अत्यन्तै लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा रहेका छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको समृद्धिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण सहयोग गर्दै आइरहेको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
चीनको परराष्ट्र मन्त्रालयका प्रवक्ता क्वाओ च्याखुनले चीन सरकार सधैँ मानव अधिकारको प्रवर्धन र संरक्षण गर्न प्रतिबद्ध छ भन्दै सिनच्याङ र सिचाङ विकास र प्रगति सबैलाई स्पष्ट रहेको र निन्दा गर्न नसकिने भनेर दोहोर्याउनुभयो। केही विज्ञको तथाकथित चिन्ता पूर्णतया बनावटी र आधारहीन भएको उहाँले व्यक्त गर्नुभयो। सम्बन्धित विशेष संयन्त्रका विज्ञलाई आधारभूत तथ्यको सम्मान गर्न, विशेष संयन्त्रको आचार संहिताको पालना गर्न, निष्पक्ष र वस्तुनिष्ठ रूपमा आफ्नो कर्तव्य पूरा गर्न र चीन विरोधी शक्तिको औजार र सहयोगी नबन्न आग्रह गर्नुभयो। सीमा व्यापार तथा सहकार्य सम्बन्धी चीन नेपाल समन्वय संयन्त्रको तेस्रो बैठक जनवरी 20 र 21 तारिकमा लासामा सम्पन्न भएको छ। बैठकको सह अध्यक्षता नेपाल सरकारका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव डाक्टर रामप्रसाद घिमिरे र सिचाङ जनसरकारका उपाध्यक्ष चाओ फङले गर्नुभएको छ। बैठकमा द्विपक्षीय व्यापार प्रवर्धन, सम्पर्क सुदृढीकरण र सीमापार सहकार्य विस्तार गर्ने विषयमा सहमति भएको जनाइएको छ। बैठकमा सन् 1981को व्यापार तथा भुक्तानी सम्झौता, सीमापार सरलीकरण, टोखा छहरे सुरुङ निर्माण तीव्रता, मल आयात कोटा, नेपालले अल्पविकसित मुलुकको हैसियतबाट स्नातक भएपछि पनि चीनको शून्य भन्सार नीतिलाई निरन्तरता दिने विषय तथा विपदका समयमा सवारी साधनको वैकल्पिक मार्ग व्यवस्थापनबारे छलफल भएको थियो। सीमा सञ्चालन सुधारका लागि नेपाल चीन सीमा यातायात सम्झौता प्रभावकारी रूपमा कार्यान्वयन गर्ने, व्यापार समय र लागत घटाउने, हरित मार्ग मार्फत नेपाली साइलेज निर्यात प्रवर्धन गर्ने तथा जोखिममा आधारित निरीक्षण लागू गर्ने सहमति भएको छ। साथै जुट निर्यात सुधार, तथ्याङ्क आदान प्रदान र सीमा सुरक्षाका विषयमा पनि सहकार्य गर्ने समझदारी भएको छ। बैठकमा किमाथाङका सड़क पुल अन्तर्देशीय भन्सार निकास केन्द्र प्रस्तावबारे आपसी समझदारी भएको छ। लगानी र पर्यटनका क्षेत्रमा चिलोङ र रसुवा जिल्लाबीच भगिनी सहर सम्बन्ध स्थापना, जिलोङ रसुवापार सीमा पर्यटन क्षेत्र विकास र नेपाल चीन कृषि उच्च प्रविधि पार्कको अर्को चरणबारे पनि छलफल भएको छ। बैठकले आगामी सहकार्यका लागि आधार तयार गरेको बताइएको छ। दुवै पक्षले चौथो बैठक आपसी सहमतिमा काठमाडौँमा आयोजना गर्ने निर्णय गरेका छन्। नेपालमा चिकित्सा सहयोग गर्ने 17औं खेपको चिनिया चिकित्सा टोली नेपाल प्रस्थान गरेर एक वर्षको सहयोग कार्य सुरु गरेको छ। यसपटकको चिनिया चिकित्सा टोलीमा जम्मा 17 जना सदस्य रहेका छन् र रक्तवेद, आन्तरिक विशेषज्ञता, न्युरो सर्जरी, परम्परागत चिनिया चिकित्सा लगायत 12वटा क्षेत्रका विज्ञहरू छन्। उनीहरूले नेपालका दुई अस्पतालमा निदान र उपचार सम्बन्धी सहयोग प्रदान गर्नेछन्।
हालसम्म चीनले 17 खेपमा करिब 300 जना चिनिया स्वास्थ्यकर्मीहरूलाई नेपाल पठाइसकेको छ। लगातार क्लिनिकल शिक्षण, प्राविधिक सहयोग र परम्परागत चिनिया चिकित्सा केन्द्र निर्माण मार्फत नेपालको स्वास्थ्य स्तर उन्नतिमा सहयोग गर्दै आएको छ। चीन र नेपाल बीचको सहयोग सधैँ दुईतर्फी रूपमा अगाडि बढिरहेको छ। सन् 2025 को अन्त्यसम्म नेपालको बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालका 9 जना स्वास्थ्यकर्मीहरूले चीनको हपै प्रान्तमा बोनस्टेम माइक्रो ट्रान्सप्लान्ट विशेष परीक्षण पूरा गरेका छन्। व्यक्तिगत रूपमा आदान प्रदान बाहेक चीनले चन्दास्वरूप अस्पतालको निर्माण, उपकरण प्रदान लगायत विविध क्षेत्रहरूमा नेपालको स्वास्थ्य प्रणालीको निर्माणमा समर्थन दिएको छ। मानव स्वास्थ्य समुदाय अवधारणा चीनका राष्ट्राध्यक्ष सी जिनपिङले प्रस्तुत गर्नुभएको हो। मानव स्वास्थ्य समुदाय अवधारणा चीन र नेपाल यी दुवै मुलुकका चिकित्सकहरूको सहकार्य मार्फत वास्तविकता बन्दैछ। चीनका राष्ट्राध्यक्ष सी जिनपिङले ब्राजिलका राष्ट्रपति लुलासँग टेलिफोन वार्ता गर्नुभएको छ। राष्ट्राध्यक्ष सीले सन् 2024मा राष्ट्रपति लुलासँग दुई मुलुकको सम्बन्धलाई अझ समान विश्व र अझ दिगो विकासको रूपमा चीन ब्राजिल भाग्य एकरूपताको घोषणा गरेर उक्त भाग्य एकरूपताको निर्माणमा व्यावहारिकताका साथै गहन रूपमा ग्लोबल साउथ मुलुकको सहयोगको नमुनाको स्थापना गरेको बताउनु भएको छ। यस वर्ष चीनको 15औं पञ्चवर्षीय योजनाको आरम्भ वर्ष भएकोले राष्ट्र अध्यक्ष सीले चीनले ब्राजिलसँगको सहयोगलाई अझ बढी अवसर प्रदान गर्नुका साथै ब्राजिलसँग प्रयास गरी विभिन्न देशका सहयोगीलाई पूर्ण रूपमा अगाडि सार्ने व्यक्त गर्नुभयो। राष्ट्रपति लुलाले सन् 2024मा राष्ट्र अध्यक्ष सी जिनपिङले ब्राजिलको ऐतिहासिक भ्रमण गर्नुभएर दुवै मुलुकको सम्बन्धलाई नयाँ उचाइमा पुर्याउँदै विभिन्न क्षेत्रको सहयोगमा ठूलो प्रगति हासिल भएको बताउनुभयो। ब्राजिल र चीन बहुपक्षीयवाद र स्वतन्त्र व्यापारको संरक्षण गर्ने महत्वपूर्ण शक्ति भएको बताउँदै राष्ट्रपति लुलाले हाल अन्तर्राष्ट्रिय अवस्था चिन्ताजनक भएको र ब्राजिलले चीनसँग संयुक्त राष्ट्र संघको अधिकारको संरक्षण गरी ब्रिक्स मुलुकको सहयोगलाई सबल पार्ने तथा क्षेत्रीय र विश्व शान्ति र स्थिरताको संरक्षण गर्ने विश्वास पनि व्यक्त गर्नुभएको छ।
श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्री प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री।
क्वान्चुङ तथा पाउसुया। ईसापूर्व 7औं शताब्दीमा चीनमा वसन्तकाल थियो। क्वान्चुङ तथा पाउसुया तत्कालीन राजनीतिज्ञ थिए। उनीहरू राम्रा साथी थिए। क्वान्चुङ गरिब तथा पाउसुया धनी थिए, तापनि उनीहरू एक अर्काप्रति विश्वास गर्थे र उनीहरूमा गहिरो माया थियो। सुरुमा क्वान्चुङ र पाउसुयाले संयुक्त रूपमा व्यापार गरे। क्वान्चुङले निकै थोरै पैसा राखे तापनि धेरै पैसा लिन्थे। यसमा पाउसुया ध्यान दिँदैनथे। क्वान्चुङमाथि परिवारको निकै ठूलो बोझ भएको कुरा पाउसुयाले बुझेका थिए। साथै उनी घरमा पैसा पुग्छ कि पुग्दैन भन्ने कुरा क्वान्चुङसँग सोधिरहन्थे। क्वान्चुङले धेरै पटक पाउसुया समक्ष आफ्नो विचार प्रस्तुत गरेर कुरा बिगारे तापनि पाउसुयालाई रिस उठ्दैनथ्यो। उनी क्वान्चुङलाई सम्झाएर भन्थे, काम पूरा नसकिए तापनि तिम्रो विचार भने नराम्रो होइन। हामीले ठिक मौका पारेका थिएनौ। यस कुरालाई मनमा राखी नराख है त। तीन पटक उनी तल्लो दर्जाका पदाधिकारी बने, तर क्वान्चुङलाई तिनै पटक पदबाट हटाइयो। पाउसुयाले तिम्रो क्षमता नभएको होइन, तिम्रो क्षमता देख्ने मान्छे भेटिएको छैन भनेर क्वान्चुङलाई सम्झाएका थिए। क्वान्चुङ सेनामा भर्ना भए, तर काम गर्न नसकेर उनी युद्धस्थलबाट भागे। पाउसुयाले उनलाई हेला गरेनन्, बरु उनले क्वान्चुङले बुढी भइसकेकी आमालाई सम्झेर त्यसो गरेको हो भन्ने कुरा गरे। त्यसपछि उनीहरूले राजनीतिक क्षेत्रमा सँगै मिलेर काम गर्न सुरु गरे। त्यति बेला छि राज्यमा निकै गोलमाल थियो। कुनै दुर्घटना नहोस् भनेर राजकुमारहरू अन्य मुलुकहरूमा गएर बस्न थाले, मौका पर्खेर। क्वान्चुङले लु राज्यमा बसिरहेका राजकुमार च्यौको समर्थन गरे भने पाउसुयाले लिउ राज्यमा बस्ने राजकुमार स्याउपाईको सेवा गरे। केही समयपछि छि राज्यमा विद्रोह सुरु भयो र सम्राटलाई मारियो। राज्यमा शासक नभएको समाचार सुनेर यो पद आफ्नो हातमा पार्नका लागि राजकुमार च्यौ र स्याउपाई तुरुन्तै छि राज्य फर्के। यी दुईवटा पक्षको बाटैमा भेट भयो। राजकुमार च्यौलाई निर्वाध सम्राट बनाउनका लागि क्वान्चुङले राजकुमार स्याउपाईलाई तीर हाने, तर त्यो तीर स्याउपाईको कम्मरमा झुन्डिरहेको अड्कुसेमा लाग्यो। स्याउपाईलाई केही भएन। पछि राजकुमार स्याउपाई सम्राट बने। चीनको इतिहासमा स्याउपाईलाई छि वान कोङ भनिन्छ। छि वान कोङले राज्यरोहण गरेपछि उनले राजकुमार च्यौलाई मार्ने सन्देश लु राज्यमा पठाइहाले र क्वानचुङलाई थुने। छि वान कोङले पाउसुयालाई प्रधानमन्त्रीको पदमा आसीन गराउने विचार गरे, तर पाउसुयाले यसका लागि आफ्नो क्षमता नभएको ठहर व्यक्त गरे। यसका लागि उनले लु राज्यमा थुनिएका क्वानचुङलाई सिफारिस गरे। पाउसुयाले भने, देशमा असल शासन व्यवस्था कायम गर्न चाहने हो भने क्वानचुङ म भन्दा धेरै राम्रा छन्। उनी इमान्दार, विश्वासिला तथा निष्ठावादी छन्। उनी देशमा शासन व्यवस्था सञ्चालन गर्न मात्र नभई सैनिक मामिलामा पनि कुशल छन्। यस्तो क्षमता ममा छैन। तसर्थ मुलुकमा शासन व्यवस्था राम्रोसँग सञ्चालन गर्नका लागि सम्राटले क्वानचुलाई प्रधानमन्त्रीको पदमा नियुक्त गर्नै पर्छ, उनले भने। छिवान कोङले असहमति दिएर भने, क्वान्चुले ममाथि तीर चलाएको थियो, ऊ अझैसम्म पनि मारिएको छैन भने त्यो उसको सौभाग्य हो। उसलाई प्रधानमन्त्री नियुक्त गर्नु हुँदैन। पाउसुयाले तुरुन्तै जवाफ दिए, चतुर सम्राटको मनमा घृणा रहँदैन भन्ने कुरा मैले सुनेको थिएँ। त्यसबेला क्वानचुङ राजकुमार च्यौको सेवा गर्थे। आफ्ना मालिकका लागि निष्ठापूर्वक काम गर्न सक्ने मान्छेले सम्राटका लागि पनि त्यस्तै आत्मीयताका साथ काम गर्न सक्नुपर्छ। अन्य राज्यमाथि पनि शासन गर्ने सम्राटको विचार छ भने क्वानचुङ बिना त्यो उद्देश्य सफल हुनै सक्दैन। छिवान कोङले पाउसुयाको कुरा सुनेर क्वानचुङलाई लु राज्यबाट फिर्ता बोलाए। क्वानचुङ छि राज्य फर्केर प्रधानमन्त्री बने। पाउसुयालाई उनका सहायक भएर काम गर्नुमा केही हिचकिचाहट थिएन। उनीहरूको संयुक्त प्रयासमा छि राज्य अन्य राज्यहरूको तुलनामा बलियो राज्य बन्यो र अन्ततमा छि वानकोङले अन्य राज्यमाथि पनि शासन गर्न पाए। पाउसुयाको मृत्युपछि क्वानचुङ उनको समाधि अगाडि बसेर धेरै रोए। पाउसुयाबाट प्राप्त समझदारी तथा समर्थनको स्मरण गर्दै उनले भने, पहिले मैले समर्थन गरेका राजकुमार च्यौ असफल भएपछि अन्य पदाधिकारीले आत्महत्या गरे भने मैले झ्यालखानामा थुनिने कुरालाई स्वीकार गरे। पाउसुयाले मलाई हेला गरेका थिएनन्, किनभने मैले महाकार्य पूरा गर्नका लागि आफ्नो नाम बदनाम गर्नु हुँदैन भन्ने कुरा उनले बुझेका थिए। मेरा आमा बाबुले मलाई जन्म दिएका हुन्, तर मलाई साँच्ची नै बुझेको मानिस पाउसुया नै हो। क्वानचुङ र पाउसुया बीचको गहिरो मित्रता विषयक यो कथा चीनमा साह्रै लोकप्रिय छ। मानिसहरूले क्वान र पाउ बीचको मित्रतालाई आफू र आफ्ना साथीहरू बीचको घनिष्ठ र विश्वासिलो नमुनायुक्त सम्बन्ध भन्ने गरेका छन्। सम्राट छु चुआङ। चीनमा आत्मसंयम तथा सहनशीलतालाई निकै महत्वपूर्ण स्थान दिइएको छ। आत्मसंयम तथा सहनशीलताले मतभेद हटाउन सक्ने तथा मनमा शान्ति ल्याउन सक्ने विश्वास चिनियाहरूमा छ। चीनमा छु चुआङ चे यिङ भन्ने एउटा लोकोक्ति छ। यस लोकोक्तिमा मानिसहरू सहनशील तथा संयमित भएमा उनीहरू सफल हुन सक्ने कुरा स्पष्ट पारिएको छ। ईसापूर्व 7औं शताब्दी चीनमा वसन्त राज्यकाल थियो। त्यसबेला चीनमा धेरै राज्य थिए। छु राज्यका सम्राट चुचुआङ एकजना निकै बुद्धिमान तथा दृढ स्वभावका शासक थिए। उनको शासनकालमा छु राज्य एउटा भर्खरै स्थापित सानो राज्यबाट बलियो राज्यमा परिणत हुँदै गएको थियो। एक दिन सम्राट छुचुआङले आफ्ना उच्च पदाधिकारीहरूका लागि भोजको आयोजना गरे। भोजमा रानीहरूको पनि उपस्थिति थियो। सबैले खुसी भएर भोज खाए तथा नाचगान पनि गरे। त्यो भोज रातिसम्म जारी रह्यो। अँध्यारो भए तापनि खुसीका कारण कसैलाई पनि त्यहाँबाट फर्कने मन थिएन। सम्राट छुचुआनले हलमा मैनबत्ती बालेर निरन्तर रूपमा रमिता गर्ने आदेश दिए। सम्राट छुचुआङले सबैजना संगीतमा मुग्ध भएको र रमाइरहेको देखे र उनी पनि अत्यन्तै खुसी भए। उनले आफ्ना दुईवटी रानी माइची तथा सिउचीलाई पाहुनाहरूलाई अझ बढी रक्सी दिन अनुरोध गरे। त्यति बेला अकस्मात हावा चल्न थाल्यो। भोज कक्षमा बलिरहेका सबै मैनबत्ती निभे। सबैजना चकमन्न अँध्यारोमा परे। त्यति बेला कसैले सम्राट छुचुआङकी रानी सिउचीको हात समात्यो। सिउचीलाई निकै रिस उठ्यो। उनले त्यस मानिसको टोपीमा भएको श्रृंगार झिकिदिइन्। सिउचीले सम्राट छुचुआङ नजिक गएर सानो आवाजमा भनिन्, भर्खरै कसैले मेरो हात छोयो, मैले उसको टोपीको श्रृंगार झिकिदिएँ। एकछिनपछि फेरि मैनबत्ती बालेर कसको टोपीको श्रृंगार छैन उसलाई दण्ड दिनुहोला। सिउचीको कुरा सुनेर सम्राट छुचुआङले ठूलो स्वरमा भने, मैनबत्ती बाल्नु पर्दैन, अँध्यारोमा रक्सी खान कति रमाइलो। त्यसपछि सबैले अँध्यारोमै रमिता गर्न थाले। केही समयपछि सम्राट छुचुआङले भने, आज मसँग रक्सी खान मैले तपाईलाई बोलाए। तपाईहरू खुसी साथ रक्सी खाइराख्नु भएको छ कि छैन? सबै पदाधिकारीहरूले हामी निकै खुसियालीका साथ रक्सी खाइरहेका छौं भनेर जवाफ दिए। सम्राट छुचुआङले अगाडि भने, साँच्चै यो गरौं न, हामी आआफ्ना टोपीमा भएका श्रृङ्गारलाई झिकेर झन रमाइलो पारौं है त। सबै पदाधिकारीहरूले लगातार आआफ्ना टोपीका श्रृङ्गार झिके। त्यस बेलासम्म सम्राट छुचुआङले बत्ती बाल्ने आदेश दिए। सबैले एकअर्कालाई हेरे। त्यति बेला उनीहरूले सबैका टोपीका सजावटहरू हराइसकेका वा फुटिसकेका पाए। टोपीका आकार पनि निकै हाँसो उठ्दा भएका थिए। यसै खुसीमा सबैले हाँस्दै रमाउँदै अझ बढी रक्सी खाए। बिहान पख मात्र सबैजना पदाधिकारीहरू सन्तुष्टिका साथ घर फर्कन थाले। दरबार फर्केपछि स्युची निकै रिसाइन्। उनले सम्राट छुचुआङले खराब आचरण भएका पदाधिकारीलाई लुकाउनु भएको शंका व्यक्त गरिन्। तत्कालीन कानून बमोजिम सम्राटकी श्रीमतीलाई जिस्काएको खण्डमा मृत्युदण्डको सजाय दिइन्थ्यो। स्युचीले सम्राट छुचुआङलाई भनिन्, तपाईले यसो गर्न थाल्नुभयो भने उनीहरूले पछि गएर अझ ठूलो अपराध गर्ने सम्भावना हुन्छ। सम्राट छुचुआङले मुसुक्क हाँसेर भने, मैले मसँग रक्सी खान पदाधिकारीहरूलाई बोलाए। यसको उद्देश्य सबैजना सकेसम्म रमाउन सकुन् भन्ने हो। एकदम धेरै रक्सी खाएर आफैले आफूलाई नियन्त्रण गर्न नसक्नु भनेको असामान्य कुरा होइन। यस्तो सानो कुराका लागि मैले कुनै पदाधिकारीलाई दण्ड दिएँ भने भोजको मज्जा नै ध्वस्त हुन्छ अनि सबै पदाधिकारी लज्जित पनि हुन सक्छन्। त्यो मेरो इच्छा विपरीत कुरा हो। त्यसपछि सम्राट छुचुआङले तङ राज्यमाथि आक्रमण गर्दा एकजना थाङ च्याउ नाम भएका जनरलले निकै बहादुरी देखाए र ठूलो उपलब्धि हासिल गरे। उनको उपलब्धिले सेनाको साहस बढायो। अन्त्यमा छु राज्यका सेना तङ राज्यको राजधानीसम्म पुगे। यसकारण सम्राट छुचुआङ प्रसिद्ध भए। थाङ च्याउ नै भोजमा स्युचीलाई छुने पदाधिकारी थिए। उनले युद्धमा निकै बहादुरी देखाएर राष्ट्रका लागि धेरै उपलब्धि हासिल गरेका कारण सम्राट छुचुआङले उनका सम्बन्धमा सहनशीलता देखाएका हुन्। सम्राट छुचुआङले गल्ती गर्ने पदाधिकारीलाई दण्ड दिनुको सट्टा सबैलाई आफ्ना टोपीको श्रृङ्गार झिक्ने आदेश दिएको त्यस भोजलाई चीनको इतिहासमा चे इङ भोज भनिन्छ र छुचुआङ चे इङ भन्ने लोकोक्ति यसै घटनाबाट उत्पन्न भएको हो।
श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा गर्छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित उपस्थित हुने नै छौं। तबसम्मका लागि म कार्यक्रम प्रस्तोता मीरा साउद बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।